नेपाली कंग्रेसभित्र विशेष महाधिवेशनलाई लिएर विवाद झनै चर्किएको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नेतृत्व गरेको संस्थापन इतर समूहले विशेष महाधिवेशनको प्रक्रिया औपचारिक रूपमा अघि बढाउँदै 18वटा उपसमिति गठन गरेको छ। नियमित महाधिवेशनको कार्यतालिका सार्वजनिक भइसकेको अवस्थामा समेत उनीहरूले विशेष महाधिवेशन अपरिहार्य भएको दावी गर्दै पार्टी नेतृत्वलाई यसको स्वामित्व लिन आग्रह गरेका छन्। विशेष महाधिवेशन पक्षधरले महाधिवेशन व्यवस्थापन, प्रचार, जनसम्पर्क, स्वयंसेवक परिचालन, जेनजी परिचालन लगायतका कामका लागि 18 उपसमिति गठन गरिएको जानकारी दिँदै यही पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन बोलाएका छन्।
पार्टी विधानको धारा 15 ले केन्द्रीय महाधिवेशनलाई पार्टीको सर्वोच्च अधिकार सम्पन्न निकाय मानेको छ र यसले लिने हरेक निर्णयले आफैमा वैधता प्राप्त गर्दछ। अतः हामीलाई विश्वास छ पार्टी केन्द्रले आफ्नो दायित्व बुझ्नेछ, आयोजनाको स्वामित्व लिनेछ। विशेष महाधिवेशनलाई भव्य र सार्थक बनाउनु हामी सबैको साझा दायित्व हो। वर्तमान संवेदनशील घडीमा पार्टी विधानको सर्वोच्चतालाई अक्षुण्ण राख्दै नेपाली कांग्रेस आन्तरिक एकतालाई थप सुदृढ बनाउन यो महाधिवेशन विशेष महाधिवेशन कोसेढुङ्गा साबित हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ।
2082 पुस 28 गतेभित्र विशेष महाधिवेशन अनिवार्य रूपमा सम्पन्न गर्नुपर्ने विधानको बाध्यकारी व्यवस्थालाई उल्लङ्घन गर्ने सुविधा कसैलाई नभएको विशेष महाधिवेशन पक्षधरहरूको तर्क छ। कांग्रेस महाधिवेशन प्रतिनिधिमध्ये 54%ले विशेष महाधिवेशन आह्वानको माग गर्दै गत असोज 28 गते हस्ताक्षर बुझाएका थिए। सोही दबावमा पुस 26 गतेदेखि 28 गतेसम्म नियमित महाधिवेशनको निर्णय गरी कार्यतालिका तय भइसकेको थियो। तर क्रियाशील सदस्य विवादकै कारण महाधिवेशन अघिका कार्यक्रमहरू प्रभावित भयो। नियमित कार्यतालिका प्रभावित भएपछि विशेष महाधिवेशनमा जानुपर्ने पार्टी विधानले बाध्य पारे पनि कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बहुमतले केन्द्रीय समितिको म्याद थप गर्दै वैशाखमा महाधिवेशन गर्ने निर्णय गरेपछि विवाद उत्कर्षमा पुगेको हो। संस्थापन पक्षले महाधिवेशन प्रतिनिधिहरूको बहुमतको माग लत्याएको उनीहरूको गुनासो छ। महामन्त्री थापा र शर्मा पक्षले यही पुसभित्र विशेष महाधिवेशन गरेरै छान्ने अडान राख्दै भ्रिकुटी मण्डपको हल नै बुक गरेपछि संस्थापनले झन आक्रामक बनेर अघि बढ्यो र बहुमतको बलमा वैशाखमा नियमित महाधिवेशन गर्ने निर्णयमा पुग्यो। उक्त निर्णयमा इतर पक्षकै शेखर कोइराला समूहले समेत साथ दियो। विशेष महाधिवेशन घोषणा। पार्टीको संस्थापन पक्ष शेखरको समेत साथ लिएर पेलेर अघि बढेपछि गगन विश्वले नेतृत्व लिएको विशेष महाधिवेशन पक्षधर पार्टी निर्णयकै प्रतिरोधमा उत्रिएको छ। यो समूहले पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन गर्ने औपचारिक घोषणा गरिसकेका छन्। बुधबार पत्रकार सम्मेलन आयोजना गरी विशेष महाधिवेशनको तयारीबारे जानकारी दिँदै उनीहरूले देशभरका सम्पूर्ण केन्द्रीय महाधिवेशन प्रतिनिधिहरूलाई अनिवार्य र उत्साहपूर्ण उपस्थितिका लागि अपील समेत गरेका छन्। उता पार्टी सभापति शेरबहादुर देउवा पक्ष तथा शेखर कोइराला समूह भने अब फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा ध्यान केन्द्रित गर्नुपर्ने बताइरहेका छन्। निर्वाचनको तयारीका कारण अहिले विशेष महाधिवेशन आयोजना गर्नु व्यवहारिक नभएको उनीहरूको तर्क छ। महामन्त्रीहरूले बोलाउने विशेष महाधिवेशन अवैधानिक हुने र त्यसले पार्टी विभाजन निम्त्याउने भन्दै संस्थापन पक्षले प्रतिनिधिहरूलाई रोक्ने प्रयास गरिरहेको आरोप पनि संस्थापन इतर नेताहरूले लगाएका छन्। अर्कोतर्फ संस्थापन पक्ष विशेष महाधिवेशनमा प्रतिनिधि उपस्थिति 40% भन्दा कम बनाउने रणनीतिमा जुटेको बताइन्छ। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले पुराना नेतृत्वलाई अस्वीकार गरिसकेकाले पनि विशेष महाधिवेशन हुनुपर्ने तर्क पनि उत्तिकै बलियो छ।
अब अहिले अवस्था परिवर्तन र त्यो घाउ, उहाँलाई त दुईवटा घाउ भयो, एउटा शारीरिक घाउ भयो, अर्को मानसिक पनि घाउ भयो। मानसिक त उहाँलाई यदि ह्युमन बिङमा त उहाँलाई कति, उहाँलाई त लाज लाग्नुपर्ने हो नि। अब अहिले रिकभर भएर आउनुभएछ उहाँ, आएर के गर्नुभयो, अब फेरि त्यो सबै कुरो बिर्सिनुभयो। अब मैले मिडियामा पढेको थिएँ, त्यो वास्तवमा व्यवहारमा एउटा, प्र्याक्टिसमा एउटा, कानुनमा एउटा भन्ने थियो क्या। अब अझ पनि उहाँले नगरेपछि के हुने हो तपाईँको, त्यो एक दिन त्यो पार्टी स्प्लिन्टर नहोस्, म त्यो चाहन्छु, एउटा कुरो। अर्को के भन्दा अहिले जुन त्यो के अरे विशेष अधिवेशन माग गर्नु पनि त्यो एकदम जायज कुरो छ त्यो।
तनाव सडकसम्म, नेतामाथि नै दुर्व्यवहार। विशेष महाधिवेशनलाई लिएर पार्टीभित्रको वैचारिक मतभेद सडक स्तरसम्म देखिन थालेको छ। मंगलबार केन्द्रीय कार्य सम्पादन समिति बैठकमा सहभागी हुन जाँदै गरेका पूर्व उपसभापति विमलेन्द्र निधिमाथि विशेष महाधिवेशन पक्षधर कार्यकर्ताको एक समूहले दुर्व्यवहार गरेको घटनाले आन्तरिक तनाव झनै सतहमा ल्याएको छ। नाराबाजीपछि निधि र कार्यकर्ताबीच चर्काचर्की समेत भएको थियो। उता निधिको समर्थनमा जनकपुरको पिडारी चोकमा चक्का जाम गरिनुका साथै भानु चोकमा कंग्रेसका महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाको पुतला दहन पनि गरिएको थियो। अब विशेष महाधिवेशनको स्वामित्व पार्टी केन्द्रीय समितिले नलिएमा कांग्रेस पुनः विभाजनको बाटोमा जाने निश्चित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा रियालको रिपोर्ट।